नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सीतासँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 29 गते शुक्रबार, नेपाल सम्बत 1143, तदनुसार सन् 2023 जुलाई 14 तारिक, आज द्वादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। बाराईघाट चोकमा सार्वजनिक शौचालय निर्माण नगर्न उच्च अदालत पोखराको आदेश। देशभरका लाखौं गाई वस्तुमा लम्पी स्किन महामारी, प्रदेश र स्थानीय तह आरोप प्रत्यारोपमा किसानको बिल्ली बाँठ। जन्मसिद्धका आधारमा पर्सामा दैनिक 100 जनालाई नागरिकता वितरण, नियमावली त्रुटिपूर्ण हुँदा समस्या। राप्रपामा अब काम नगरी नेता हुन नपाइने, तोकिएको भूगोलमा नजाने नेतालाई पदीय जिम्मेवारीबाट मुक्त गर्ने नियम। हुम्लाको कालिका केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प। सचिव कृष्णबहादुर राउतलाई 24 घण्टाभित्र अदालत उपस्थित गराउन सर्वोच्चको आदेश। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार एकजना पक्राउ। गण्डकी प्रदेशमा रासायनिक मल मौजदात, मल अभाव नहुने। निक्षेपको ब्याजदरमा भद्र सहमति हट्यो, बैंकहरूले आफै ब्याजदर तय गर्ने। मेची राजमार्ग तमोर कोरिडोर सहित बेसीसर चामे सडक बन्द, 16वटा सडक एकतर्फी सञ्चालनमा। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड आज नेपाल आउँदै, भारतमा बाढी पीडित महिलाद्वारा सांसदलाई थप्पड। प्रधानमन्त्री मोदी फ्रान्स भ्रमणमा, सैन्य सम्बन्ध विस्तारमा केन्द्रित हुने। विवाह गर्नेको संख्या लगातार घटेपछि चिनिया सरकार तनावमा। भारतका एक व्यापारीको 5 करोड मूल्य बराबरको बहुमूल्य सामान चोरेर नेपाली सुरक्षाकर्मी फरार। र आज र भोलि धेरै ठाउँमा हल्कादेखि मध्यम तथा केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। अब खबरहरू विस्तारमा। उच्च अदालत पोखराले बाराहीघाट चोकमा सार्वजनिक शौचालय निर्माणमा रोक लगाएको छ। सूर्य नेपालले निर्माण र एरोसन प्रणालीले सञ्चालन गर्ने गरी शौचालय निर्माण गर्न दिने निर्णय विरुद्ध 5 जना युवाले दिएको रिटको सुनवाई गर्दै उच्च अदालतले शौचालय निर्माणको काम अगाडि नबढाउन अन्तरिम आदेश दिएको हो। पोखरा महानगरपालिकाले तल्लो तलामा सार्वजनिक शौचालय र उपल्लो तलामा रेस्टुरेन्ट सञ्चालन गर्ने गरी 15 वर्षका लागि निजी कम्पनीलाई ठेक्का दिएको थियो। उक्त शौचालयको 11 जेठमा मेयर धनराज आचार्यले शिलान्यास समेत गरेका थिए। सूचनाको हक प्रयोग गरेर माग गर्दा पनि 1.5 करोड रुपियाँमा निर्माण हुने भनिएको शौचालयको इस्टिमेट र ठेक्का महानगरले नदिएको र यसमा मेयर आचार्यको स्वार्थ बाझिएको रिट निवेदक युवाहरूको भनाइ छ। युवा अभियन्ता अनिल थापा, राजेन्द्र अधिकारी, आनन्द कुमार, कृष्ण बराल र राजेन्द्र बाटाजुले जनताले संरक्षण गरेर जोगाएको सार्वजनिक जग्गामा स्वार्थपूर्ण हिसाबले कानून विपरीत निजी कम्पनीलाई 15 वर्षका लागि ठेक्का दिएको भन्दै रिट दिएका थिए। बिहिबार रिटमाथि सुनवाई गर्दै न्यायाधीश श्री धरा कुमारी पुडासैनीको एकल इजलासले पोखरा महानगरपालिका वडा नम्बर 6 को वडा कार्यालयसँग लिखित जवाब पनि माग गरेको छ। बाराही चोक नजिकै फेवा किनार र चौरभित्र नेपाल लिटरेचर फेस्टिभल आयोजकले बनाएका दुईवटा शौचालय छन्, तर त्यसको व्यवस्थापन गरेर सञ्चालन गर्न सक्ने अवस्था हुँदाहुँदै सार्वजनिक खरिद ऐन विपरीत 15 वर्षलाई सूर्य नेपाललाई स्वीकृति दिएको थियो। VNY पार्कका रूपमा रहेको यो जग्गा ऐतिहासिक पनि रहेको र त्यो ठाउँमा संरचना नबनाउन स्थानीयले दबाव समेत दिइरहेका छन्। सामाजिक उत्तरदायित्व अन्तर्गत सूर्य टोबाको कम्पनीले बनाउन लागेको र यस सम्बन्धी कागजात आफूले पनि नपाएको पोखरा महानगरका सूचना अधिकारी किरण प्रसाद कोइरालाले बताए। तर अन्तर्राष्ट्रिय स्तरको शौचालय बनाउँदा रेस्टुरेन्ट सहितकै हुने कोइरालाको भनाइ थियो। स्मार्ट शौचालयको कार्यविधि बनाउन लागि र आगामी कार्यपालिका बैठकले यो पारित गर्ने कोइरालाले बताएका छन्। लम्पी स्किन महामारीका कारण किसानका लाखौं गाईवस्तु प्रभावित भइरहँदा उक्त महामारी नियन्त्रणको विषयमा भने संघ, प्रदेश र स्थानीय सरकार बीचको समन्वय अभाव देखिएको छ। स्थानीय तहहरू प्रदेश र संघले केही सहयोग नगरेको बताउँछन् भने प्रदेश र संघीय सरकारका निकायहरू यो स्थानीय तहले नै गर्नुपर्ने बताउँछन्।
असार 21 गतेसम्मको तथ्याङ्क अनुसार कोशी प्रदेशमा 2,04,220वटा गाईबस्तु लम्पी स्किन रोगबाट प्रभावित छन्। त्यसमध्ये 4,391 पशु चौपाया मरेका छन्। यस्तै संघीय सरकार कृषि मन्त्रालयका अनुसार हालसम्म देशभर 7,82,000 भन्दा बढी पशु संक्रमित भएका छन्। संक्रमित मध्ये 28,001 पशुको मृत्यु भएको छ भने 5,21,814 निको भएका छन्। 2,32,309 अहिले पनि संक्रमित अवस्थामा रहेका छन्। यो रोग नेपालमा पहिलो पटक 2077 सालमा देखिएको थियो। यस वर्ष देशका सबै जिल्लामा देखा परेको छ। हालसम्म 94,959वटा गाईबस्तुमा खोप लगाइएको छ। रकमको अभाव भएको कारण खोपको अभाव भइरहेको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय कोशी प्रदेश कार्यालयले जनाएको छ। यसैबीच लम्पी स्किन रोगबाट प्रभावित पालिकाहरूले संघीय सरकार र प्रदेश सरकारले आवश्यक सहयोग नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। पाँचथरको फिदिम नगरपालिकाका प्रमुख मित्र प्रसाद काफ्ले भन्छन्, प्रदेश सरकारले जुन किसिमले सहयोग गर्नुपर्ने थियो त्यो भएन। उहाँहरूले स्थानीय तहको बाटो हेर्नु भएको छ। संघ र प्रदेशको समन्वय एकदमै भएन। उनका अनुसार संघ र प्रदेश अन्तर्गतका कार्यालयहरू यो रोग नियन्त्रणमा लागे जस्तो देखिएको छैन। फिदिम नगरपालिकाले लम्पी स्किन नियन्त्रणका लागि प्राविधिकहरू थप गरी गाउँ गाउँमा पठाएको छ। औषधिहरू केही निशुल्क र केही सशुल्क वितरण गरिएको छ। यद्यपि पहिले नै रोगले भेटेको पशुलाई बचाउन नसकिरहेको अवस्था रहेको प्रमुख काफ्लेले बताएका छन्। संघ र प्रदेशले तत्कालै नियन्त्रणका थप उपाय नल्याए यो रोग नियन्त्रण गर्न धेरै गाह्रो छ, उनले भने। पाँचथरकै हिलिहाङ गाउँपालिकाका अध्यक्ष सम्बरबहादुर अधिकारीले पनि प्रदेश र संघप्रति असन्तुष्टि जनाए। उनले भने, हाम्रा भेटेरिनरी डाक्टरहरू ओडा ओडामा छन्। रोग नियन्त्रणकै लागि 31 लाख खर्च भइसकेको छ। अब स्रोत पुग्ने अवस्था छैन, तर प्रदेश र संघबाट केही पनि सहयोग भएको छैन। अहिले नियन्त्रण बाहिर छ। यस्तै पाँचथरकै फालेलुङ गाउँपालिकाका अध्यक्ष वीर विक्रम थामसुहाङले भने अहिले रोग नियन्त्रणमा आएको बताए। पालिकामा लम्पी स्किन नियन्त्रणमा छ। संघबाट भर्खरै 1 लाख रुपियाँ दिएको भन्ने सुनियो, तर अन्तिम अवस्थामा आएको कारण त्यो खर्च गर्न सक्ने अवस्था रहेन। हामीले पालिकाले नै 4 जना प्राविधिकहरू नियुक्त गरेर 2 महिनादेखि काम गरिरहेका छौँ, उनले भने। पालिकाले हालसम्म 15 लाख भन्दा बढी खर्च गरिसकेको बताउँदै उनले पनि संघ र प्रदेशबाट सहयोग नभएको गुनासो गरे। उता त्रियुगा नगरपालिकाका प्रमुख बसन्त कुमार बस्नेतले प्रदेश र संघमा सरकार फेरबदलमै लागिरहेको भन्दै व्यङ्ग्य गरे। काम गर्नुपर्ने निकाय प्रदेश सरकार थियो, तर उसले समन्वय गरेन। उनले भने सबै काम गर्ने स्थानीय तहले पनि अनि अधिकार र बजेट उनीहरूले राख्ने काम भयो। यो राम्रो परिपाटी भएन। त्रियुगा नगरपालिकाका 30% गाईवस्तु यो रोगबाट प्रभावित भएको उनको भनाइ छ। धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले पनि प्रदेशले कुनै चासो नदिएको गुनासो गरे। प्रदेश र संघले चटनी जस्तो अलिकति पैसा पठाएर सबै गर भन्छ, यसबारे केही न केही कार्यक्रम त ल्याउनु पर्थ्यो नि, तामाङले भने। उनीहरू आफै अलमलमा परेको जस्तो देखिन्छ। मुख्यमन्त्री कार्यालयमा म आफै गएँ, तर त्यहाँ मन्त्री तथा कर्मचारी कसैले पनि रेस्पोन्स गर्दैनन्। आफ्नो पालिकामा भ्याक्सिन वितरण गरेको र किसानका प्रत्येक गोठमा पुगेर सचेतना अपनाउन आग्रह गरेको उनले बताए। यता कोशी प्रदेशको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयले भने पर्याप्त जनशक्ति र स्रोत नभए पनि आवश्यक समन्वय गरिरहेको जनाएको छ। निर्देशनालयका निमित्त निर्देशक पशुपति ढुङ्गानाले संघीय सरकारबाट अधिकार सहित बजेट स्थानीय तहलाई नै पठाएको कारण आफूहरूले धेरै गर्न सक्ने अवस्था नरहेको बताए। ढुङ्गानाले भने हरेक पालिकामा पशु सेवाका दरबन्दी संघीय सरकारले स्थानीय तहमा पठाएको छ। यो रोग नलाग्दा चाहिँ ती सबै दरबन्दी काटेर फालिदिने अनि कर्मचारी हटाएपछि काम कसले गर्छ भन्नु छ। ONM गरेर 7 जनादेखि 11 जनासम्मको दरबन्दी आएको थियो, तर समस्या आउँदा चाहिँ दरबन्दी काटेर 2 जना 3 जना मात्रै राख्ने काम भएको छ। प्रदेश सरकारको 2वटा जिल्ला हेर्ने गरी एउटा पशु अस्पताल छ। त्यहाँ रहेका 4-5 जना कर्मचारीले 2वटा जिल्ला सबै हेर्न नसक्ने ढुङ्गानाले बताएका छन्। लम्पी स्किन रोग गाई भैँसीलाई हुने संक्रामक रोग हो। लामखुट्टे, झिँगा र किर्ना जस्ता किराको टोकाइबाट यो रोग सर्ने पशु चिकित्सकहरूले बताउँछन्। यो रोग लागेका गाई भैँसीको छालामा 1 देखि 5 सेन्टिमिटरको सारा र गोला गाँठा हुन्छन्। त्यस्तै संक्रमित गाई भैँसीको थुतुनो, मुख र नाकमा घाउ देखिन्छ भने आँखा र नाकबाट अत्याधिक मात्रामा तरल पदार्थ बग्ने गर्दछ। वीरगञ्ज महानगरपालिका 16 नगुवाका 28 वर्षीय राम प्रवेश महतो बुधबार जिल्ला प्रशासन कार्यालय पर्साबाट नागरिकता पाएपछि असाध्यै खुसी देखिन्थे। नागरिकता नहुँदा धेरै समस्या झेलियो, केही कारोबार पनि गर्न नसक्ने, मन मन लागेको विषय पढ्न समेत नपाइने, एउटा बाइक चढ्न लाइसेन्स पनि थिएन, बल्ल नागरिकता पाइयो। अब सबै कामको लागि बाटो खुल्यो, खुसी लागेको छ, महतोले भने। महतोको बुबा आमाले भने 2063 सालको टोलीमा नागरिकता लिएका थिए। महतोले जस्तै जिल्ला प्रशासन कार्यालय पर्साबाट जन्मसिद्धका आधारमा हालसम्म 1500ले नागरिकता पाएका छन् भने बुधबारसम्म 7000ले टोकन लिएर बसेका छन्। पर्सा जिल्लामा 2063 सालको टोलीमा 15,000ले जन्मसिद्धका आधारमा नागरिकता पाएका थिए। 2063मा जन्मसिद्ध नागरिकता पाएको संख्यालाई आधार मान्दा प्रति परिवार 2 जनाको दरले 30,000 र मुस्लिम समुदायको परिवार संख्या सामान्यभन्दा अलि बढी हुने भएकाले अधिकतम 40,000 सम्मले जिल्लाबाट नयाँ नागरिकता लिन सक्ने पर्साका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले बताए। प्रजीय रेग्मीका अनुसार जिल्ला प्रशासन कार्यालय पर्साले अहिले दैनिक 100 जनाको दरले नागरिकता वितरण गरिरहेको छ। सार्वजनिक बिदा र शनिबार बिदा हुँदा नागरिकता वितरण गर्न वर्षौं लाग्न सक्ने जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। वर्षौं लाग्न सक्ने समस्यालाई छिटोभन्दा छिटो समाधान गर्न स्थानीय पालिका र प्रदेश सरकारसँग हामीले अपेक्षा गरेका छौं। प्रमुख जिल्ला अधिकारी रेग्मीले भने प्रदेश र स्थानीय तहले कर्मचारी र कम्प्युटर उपलब्ध गराइदिए धेरै राहत हुने थियो। नागरिकता लिन आउनेहरूले चितवन, बारा, रौतहट, धनुषा लगायतका जिल्लामा बसोबास गर्दै आएको बताउने गरेका छन्। कोही घर छैन, डेरा मात्रै छ भन्छन्। त्यस्तालाई हामीले प्रहरी सरजमिन मुजुल्काका आधारमा डेरा कहिलेदेखि लिएको हो, कस्तो अवस्थामा लिएको हो, सबै बुझेर अस्थायी बसोबास हो भनी प्रमाणित गराएर सहजीकरण गरेका छौं, रेग्मीले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल नेताहरूलाई भूगोल केन्द्रीय जिम्मेवारी दिएको छ र जिम्मेवारी अनुसार तोकिएको भूगोलमा नजाने नेतालाई पदीय जिम्मेवारीबाट मुक्त गर्ने नियम बनाएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपा अब नवीन राप्रपा कार्ययोजना 2080 को मूल बुँदाहरू सार्वजनिक गर्दै राप्रपामा काम नगरी नेता हुन नपाइने व्यवस्था गरेको जानकारी दिएका छन्। राप्रपाले केन्द्र, प्रदेश, जिल्ला स्तरीय नेता तथा जनवर्गीय संगठनका प्रतिनिधिहरू समेत गरेर करिब 900 जना नेताहरूलाई एकैसाथ संगठन विस्तारका लागि भूगोल केन्द्रित जिम्मेवारी प्रदान गरेको छ। एकैसाथ 753 वटै स्थानीय तह र 6743 वटै वडा तथा प्रवासमा समेत जिम्मेवारी तोकेको राप्रपाले जिम्मेवारी प्राप्त नेताहरूले तोकिएको भूगोलमा 6 महिनासम्म संगठन विस्तार र सुदृढीकरणका काम गर्नुपर्ने नियम बनाएको छ। जसअनुसार अध्यक्ष राजेन्द्र लिङ्गदेनको जिम्मेवारी धरान उपमहानगरपालिकामा परेको छ। भूगोल केन्द्रीय जिम्मेवारीमा रहेका नेताहरूले आफ्नो दैनिक क्रियाकलाप विद्युतीय माध्यमबाट सचिवालयमा नियमित रूपमा पेश गर्नुपर्ने पनि राप्रपाले बताएको छ। राप्रपामा अब काम नगरी नेता हुन नपाइने व्यवस्था मिलाइएको छ। बिहिबार सार्वजनिक गरिएको कार्ययोजनाको मुख्य बुँदामा भनिएको छ। त्यस्तै भूगोल केन्द्रीय जिम्मेवारीमा रहेका नेता तथा विभिन्न तहका कार्य समितिका क्रियाकलापको समन्वय तथा अनुगमनका लागि 7वटै प्रदेशमा संयोजक तथा सहसंयोजक पनि तोकिएको छ। राप्रपाले एक वर्षभित्रमा सक्रिय सदस्य संख्या 2 लाख पुर्याउने, 6 महिनाभित्रमा पार्टीको सबै तहमा 33% महिलाको संख्या सुनिश्चित गर्ने, केन्द्रीय कार्य समितिमा 40 तथा कार्य सम्पादन समितिमा कम्तीमा 740 वर्षसम्मका 700 जना 40 वर्षसम्मका युवाको प्रतिनिधित्व गराउने पनि राप्रपाले घोषणा गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सरकारले यो वर्ष पनि करिब 200 वटा म्यानपावरलाई खारेज हुनबाट जोगाएको छ। 26 असारमा बसेको मन्त्री परिषद बैठकले 2078-79 र 2079-80मा वार्षिक रूपमा न्यूनतम 100 जना नेपालीलाई वैदेशिक रोजगारीमा पठाउन नसकेका इजाजत पत्र प्राप्त संस्था म्यानपावरको आर्थिक वर्ष 2080-81 को लागि नवीकरण गर्न आएमा नवीकरण गरिदिने गरी बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। म्यानपावरहरूले आगामी 31 असारसम्म म्यानपावर नवीकरण गरिसक्नुपर्ने भएपछि सरकारले बाधा अड्काउ फुकाउ आदेश जारी गरेर खारेज हुनुपर्ने म्यानपावर कम्पनीहरूलाई जोगाएको हो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव मेघनाथ भुर्तेल सरकारले वर्षमा न्यूनतम 100 जना श्रमिक पठाउनै पर्ने व्यवस्था औचित्यहीन ठहर गरेर कानूनी संशोधन गर्न संसदमा विधेयक लगिसकेकाले यो निर्णय स्वाभाविक भएको बताए। यसले करिब 200 वटा म्यानपावर कम्पनीहरूले लाभ पाउने बताइएको छ। हुम्लाको कालिका आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लन्चौरका अनुसार हिजो बिहान 11:17 जाँदा हुम्लाको कालिका आसपास केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प गएको हो। यसअघि गत असार 25 गते सिन्धुपाल्चोकको 12 विषय आसपास केन्द्रबिन्दु भएर 3.8 म्याग्निच्युडको भूकम्प गएको थियो। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी हिमाली र पहाडी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी रहेको छ। नेपालको हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिम क्षेत्रको रूपमा लिने गरिएको छ। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सचिव कृष्णबहादुर राउतलाई 24 घण्टाभित्र अदालत उपस्थित गराउन आदेश दिएको छ। राउतको तर्फबाट उषा कार्कीले दिएको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले 24 घण्टाभित्र बन्दीलाई हाजिर गराउन आदेश दिएको हो। ललिता निवास जग्गा प्रकरणमा 24 असारमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सचिव राउतलाई पक्राउ गरेपछि उनलाई गैरकानूनी थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट परेको थियो। अहिलेसम्म सो प्रकरणमा 17 जनालाई पक्राउ गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका एकजनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। 27 असारमा कार्यालयको टोलीले काठमाडौँको असन घर भई नयाँ बजार बस्ने 59 वर्षका केशव तुलाधरलाई सानो भर्याङबाट पक्राउ गरेको हो। उनीमाथि ठगी तथा संगठित अपराध समेतको कसुरमा अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता रविन्द्र रेग्मीले जानकारी दिएका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी तथा संगठित अपराधको मुद्दा दर्ता गरेको थियो। उक्त मुद्दाको थुनछेक बहसपछि कंग्रेस नेता बालकृष्ण खाँड, एमाले नेता टोपबहादुर रायमाझी लगायत 16 जना हाल पूर्वपक्षका लागि थुनामा रहेका छन्। 2 जना भने धरौटी बुझाएर रिहा भएका छन्। तुलाधर सहित केही व्यक्ति भने फरार रहेका थिए। प्रहरीका अनुसार तुलाधरले विभिन्न प्रलोभनमा पारी जाहेरवाला गजेन्द्र बुढाथोकी लगायतका व्यक्तिलाई ठगी गरेका थिए। पछिल्लो 3 दिनमा जिउँदो ब्रोइलर कुखुराको मासुको मूल्य किलोमा 20 रुपैयाँले घटेको छ। 25 असारमा किलोमा 10 रुपैयाँले घटेको मासुको कोल्ड स्टोर जिउँदो कुखुराको मूल्य पुनः 10 रुपैयाँले सस्तो भएको र राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघले जनाएको छ। यो मूल्य काठमाडौँ उपत्यका र सो आसपासका क्षेत्रको रहेको छ। पछिल्लो पटक मूल्य घटेपछि ब्रोइलर कुखुराको मूल्य 290 रुपैयाँ कायम भएको संघका सचिव देवकुमार गिरीले जानकारी दिएका छन्। नेपाल बैंकर संघले निक्षेपको ब्याजदरमा आएको भद्र सहमति खारेज गर्ने निर्णय गरेको छ। बिहिबार बिहान बसेको संघको बैठकले निक्षेपको ब्याजदरमा भद्र सहमतिको नाममा हुँदै आएको कार्टेलिङ खारेज गरेको हो। बजारले नै आफ्नो मूल्य तय गर्ने सिद्धान्त अनुसार बैंकहरूले नै ब्याजदर तय गर्न सक्ने निर्णय गरिएको बैंकर संघका अध्यक्ष सुनिल केसीले बताएका छन्। 1 साउनदेखि लागू हुने निक्षेपको ब्याजदर बैंकरले आफू अनुकूल तय गर्न सक्ने भएका छन्। भद्र सहमति खारेज भए पनि राष्ट्र बैंकको निर्देशन अनुसार बैंकहरूले निक्षेपको ब्याजदर घटाउन वा बढाउन सक्नेछन्। व्यक्तिगत मुद्दती निक्षेपमा दिँदै आएको अधिकतम ब्याजदरको 10% सीमाभित्र रहेर थपघट गर्न सक्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। हाल सबै वाणिज्य बैंकले व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 9.99% ब्याजदर दिँदै आएका छन्। 9.99% औसत ब्याजदरको 10% सीमाभित्र रहेर बैंकहरूले 1 साउनदेखि लागू हुने निक्षेपको ब्याजदर तय गर्न सक्नेछन्। संस्थागत मुद्दती निक्षेपमा व्यक्तिगत मुद्दती निक्षेपको भन्दा 2% बिन्दुले ब्याजदर कम कायम गर्नुपर्छ भन्ने व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर र बचतको न्यूनतम ब्याजदर बीचको अन्तर 5% भन्दा बढी हुन नहुने निर्देशन राष्ट्र बैंकको रहेको छ। बैंकहरूले निक्षेपको ब्याजदर घटाएमा करिब 9% सम्म झर्न सक्छ भने बढाएमा करिब 11% सम्म पुग्न सक्छ। बैंकहरूले आफ्नो योजना अनुरूप काम गर्छन्, त्यही अनुसार ब्याजदर निर्धारण हुन्छ। यसमा अब बैंकर संघको कुनै भूमिका हुँदैन। अध्यक्ष केसीले भने बैंकहरूसँग करिब 1 खर्ब अधिक तरलता रहेको छ भने लगानी योग्य फन्ड करिब 4 खर्ब रहेको छ। यस्तो अवस्थामा तत्काल कर्जाको माग बढ्ने अवस्था नहुँदा बैंकहरूले निक्षेपको ब्याजदर घटाउने पक्षमा छन्। यस्तोमा अब भद्र सहमति कायम गरेर ब्याजदरमा कार्टेलिङ गर्ने भन्दा बजार विश्लेषण गरेर ब्याजदर तय गर्ने जिम्मा बैंकहरूलाई नै छोड्ने निर्णय बैंकर संघले गरेको छ। यो निर्णयपछि ब्याजदर घट्छ कि घट्दैन यसै भन्न सकिँदैन, तर आउँदै गरेको मौद्रिक नीतिले पनि केही निर्देशित गर्ला। उनले भने हाल स्थानीय तहको सञ्चालित कोषमा रहेको रकमको 80% रकम निक्षेपको रूपमा गणना गर्दै आएकोमा बैंकहरूले आगामी 1 साउनबाट भने 50% मात्रै निक्षेपमा गणना गर्न सक्नेछन्।
गण्डकी प्रदेशमा यस वर्ष किसानलाई आवश्यक रासायनिक मल मौज्दात रहेको छ। वर्षेनी धान खेतीको समयमा रासायनिक मलको अभाव झेल्दै आएका गण्डकी प्रदेशका किसानलाई कृषि सामग्री कम्पनी लिमिटेड पोखराले मल अभाव नहुने जानकारी दिएको हो। कृषि सामग्री कम्पनी लिमिटेड गण्डकी प्रदेश प्रादेशिक कार्यालय पोखराका प्रमुख ठाकुर प्रसाद वास्तोलाका अनुसार हाल कम्पनीमा डिएपी 21 टन र युरिया 5 टन गोदाममा छ। थप मल आउने क्रममा रहेकाले यस वर्ष धान खेतीको समयमा रासायनिक मल अभाव नहुने उनले जानकारी दिएका छन्। यो वर्ष अहिलेसम्म मलको अभाव नरहेको राष्ट्रिय कृषक समूह महासंघ नेपालका केन्द्रीय उपाध्यक्ष चित्रनाथ सापकोटाले जानकारी दिएका छन्। तपाई सुन्दै हुनुहुन्छ सराङ्गकोट शुभ बिहानी खबरमा। अब बाँकी खबरहरू। बाढी पहिरोका कारण मेची राजमार्ग तमोर करिडोर सहित लमजुङ र मनाङ जोड्ने बेसीसर चामे सडक बन्द छन्। सडक विभागको पछिल्लो अद्यावधिक विवरण अनुसार मेची राजमार्ग अन्तर्गतको केचना, चन्द्रगढी, चारली, इलाम, फिदिम, गणेश चोक, ताप्लेजुङ, ओलाङचुङ गोला खण्ड अवरुद्ध रहेको छ। यस्तै तमोर करिडोर अन्तर्गत चतरा, मूलघाट, माझीटार, अपरापुर डाँडा, गणेश चोक खण्ड अवरुद्ध छ। लमजुङ र हिमाली जिल्ला मनाङ जोड्ने बेसीसर चामे सडक पनि अवरुद्ध छ। तिमाङ पावर हाउस खोलाको काठेपुल र स्यार्कु खोलाको काठेपुल भाँचिएकाले यो सडक अवरुद्ध भएको हो। बेसीसर चामे सडक योजना कार्यालयका इन्जिनियर सुमन अधिकारीका अनुसार बेसीसर चामे सडक खण्ड अन्तर्गत मनाङको चामे गाउँपालिका 1 तिमाङ पावर हाउस खोलाको काठेपुल र वडा नम्बर 2 स्यार्कु खोलाको काठेपुल निर्माण गरिँदैछ। यो ठाउँमा वैकल्पिक सडक मार्ग नहुँदा यातायात प्रभावित भएको छ। अहिले 16वटा सडक एकतर्फी सञ्चालनमा रहेका छन्। पाल्पाको तानसेन रेडी कोरला सडकको म्याग्दी खण्ड, डुम्रे बेसीसर चामे सडक खण्डको लमजुङमा, रानी विराटनगर इटहरी धरान धनकुटा हिलेको मुढे हाइटार र दोभानमा सडक एकतर्फी छ। पाल्पाको हिउँदे खोला, दैलेखो दही खोला लगायतका ठाउँमा पनि सडक एकतर्फी रहेको विभागले जनाएको छ। काठमाडौँ जोड्ने मुख्य लाइफलाइनका रूपमा रहेको मुगलिन नारायणघाट सडकमा अहिले नियमित रूपमा गाडी चलिरहेका छन्। गुल्मीमा चट्याङ लागेर 15 वर्षीय किशोरीको मृत्यु भएको छ। चट्याङ लागेर मुसिकोट नगरपालिका 1 नेटा सिमलेकी टीका बरालको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक नवीन किशोर प्रधानका अनुसार आफ्नै घरमा बसिरहेको समयमा चट्याङ लाग्दा बलाल घाइते भएकी हुन्। उनको उपचारका क्रममा बागलुङको बुर्तिबाङ प्राथमिक केन्द्रमा मृत्यु भएको हो। दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपालको एक दिवसीय भ्रमणमा आउने भएका छन्। नेपाल स्थित अमेरिकी दूतावासका अनुसार सहायक विदेश मन्त्री डोनाल्ड आज जुलाई 14 नेपालमा भ्रमणमा आउन लागेका हुन्। नेपाल भ्रमणका क्रममा मन्त्री डोनाल्डले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री एनपी साउदसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उनले अमेरिकन चेम्बर अफ कमर्सको एक सदस्य संस्थाका प्रतिनिधिसँग पनि भेटघाट गर्ने जनाइएको छ। डोनाल्ड केही दिनदेखि भारत, बंगलादेश र श्रीलङ्काको भ्रमणमा निस्केका छन्। सोही क्रममा उनी नेपाल आउन लागेको बताइएको छ। नेपालका लागि उनको यो तेस्रो भ्रमण हो। यसअघि उनी 2079 साउन 12 गते 3 दिने नेपाल भ्रमण आएका थिए। संसदमा एसपीपीको विवाद चलिरहेका बेला उनले नेपाल भ्रमण गरेका थिए। त्यसबेला उनले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन परराष्ट्र मन्त्री नारायण खड्का लगायतका अधिकारीलाई भेटेका थिए। पहिलो पटक उनी 2078 मङ्सिरमा नेपाल आएका थिए। त्यसबेला एमसीसी विवादमा संसदमा चलिरहेको थियो। एमसीसी विवाद संसदमा चलिरहेको थियो। नेपालमा एसपीपी विवाद अझै समाधान भएको छैन। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। आज 210औं भानु जयन्ती। गण्डकी प्रदेशको तनहुँ जिल्ला रमघामा 1871 साल असार 29 गते जन्मिएका भानुभक्त आचार्य नेपालका आदिकवि हुन्। उनले नेपाली भाषाको अद्वितीय सेवा गरेकाले आदिकवि भनिएको हो। त्यसबेला नेपाली भाषा बोल्ने चलन थिएन। पढे लेखेका ठूला बडाहरू संस्कृत भाषामा बोल्ने गर्दथे। संस्कृत भाषामा बोल्ने सम्भ्रान्तहरूले नेपाली भाषामा बोल्नेहरूलाई राम्रो मान्दैनथे। त्यस्तो बेलामा उनले नेपाली भाषामा लेख्ने गरे। उनले वाल्मीकि रामायणलाई नेपाली भाषामा अनुवाद समेत गरे। नेपालीमा अनुवाद गरिएका श्लोकहरूलाई उनले आफ्नै शैलीमा गाए, जुन ज्यादै लोकप्रिय भयो। अरूले पनि त्यसै गरी गाउन थाले। उनको त्यो प्रयास सफल भयो। त्यो फेरि यस्तो अवस्थामा भयो जुन अवस्थामा नेपालीहरूलाई एक सूत्रमा बाँध्न एउटा भाषा आवश्यकता थियो।
गोर्खाका राजा पृथ्वीनारायण शाहले 22-24 राज्यहरूलाई एक सूत्रमा बाँधेर एकीकृत नेपालको परिकल्पना गरी त्यसको अभियान सुरु गरे। पृथ्वीनारायण शाहले राजनीतिक रूपमा एकीकरण गरेका थिए भने भानुभक्तले नेपाली भाषाको माध्यमबाट एकीकरण गरे। त्यो उनको ठूलो योगदान मानिन्छ। त्यो योगदानको कदर गरेर उनलाई आदिकवि उपाधिबाट सम्मानित गर्ने गरिएको हो। साथै उनी नेपालका राष्ट्रिय विभूति पनि हुन्। उक्त योगदानको कदरसहित गण्डकी प्रदेश सरकारले उनको जन्म जयन्तीमा आज सार्वजनिक बिदा घोषणा गरेको छ। सराङ्गकोट खबरमा अब विदेशका खबर। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी फ्रान्सको 2 दिने भ्रमणमा निस्केका छन्। फ्रान्सको राष्ट्रिय दिवसका अवसरमा आज आयोजना हुने समारोहमा भाग लिन विशेष अतिथिका रूपमा सहभागी हुन हिजो उनी सो भ्रमणमा निस्केका हुन्। 70 वर्षीय हिन्दू राष्ट्रवादी नेता मोदीलाई अमेरिकी राष्ट्रपति जो बाइडेनले हालै व्हाइट हाउसमा राजकीय भोजसहितको उच्च सम्मान दिएपछि हुन लागेको यो भ्रमणमा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोको हार्दिक स्वागतसँगै नयाँ दिल्ली र पेरिस बीच नयाँ रक्षा सम्झौताबारे छलफल हुने जनाइएको छ। युक्रेनमा युद्ध र भारतमा मानवाधिकारको विषयमा मतभेद भए पनि दुवै देशले चीन विरुद्ध सम्बन्धी आपसी चासोका कारण पारस्परिक सम्बन्धलाई अझ गहिरो बनाउनेमा विमति हुँदैन। भारत हिन्द प्रशान्त रणनीतिको एक सबल स्तम्भ भएको राष्ट्रपति म्याक्रोका एक सहयोगीले भनेका छन्। प्रधानमन्त्री मोदीलाई फ्रान्सेली राष्ट्रपतिले शुक्रबार हुने राष्ट्रिय दिवसको सैन्य परेडमा विशेष अतिथि बनाउनेछन्। भारतको हरियाणाको कैथल जिल्लाका एकजना बाढी पीडित महिलाले जननायक जनता पार्टी जेजेएका सांसद ईश्वर सिंहलाई थप्पड हानेकी छन्। सांसद सिंह कैथलको गुहला क्षेत्रमा बाढी प्रभावित क्षेत्रको स्थलगत निरीक्षणमा रहेका बेला एकजना बाढी पीडित महिलाले तिमी अहिले किन आयौ भन्दै भिडबाट निस्केर थप्पड हानेकी हुन्। पानीको समुचित व्यवस्था नहुँदा बाढी आएकोमा क्रुद्ध उनले सांसदलाई पिटेकी हुन्। उक्त घटनाको भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियोमा महिला र अन्य स्थानीयले तिमी अहिले किन आयौ भनेको सुनिन्छ। सांसद सिंहलाई उनका निजी सुरक्षा अधिकारीहरूले उद्धार गरेका थिए। घटनापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले महिलालाई माफ गरिदिएको र उनी विरुद्ध कुनै कानुनी कारवाही नगर्ने बताए। हरियाणामा अविरल वर्षाका कारण आएको बाढीका कारण 10 जनाको ज्यान गएको छ र मुख्यमन्त्री मनोहरलाल खट्टरले बुधबार ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बताएका छन्। मुख्यमन्त्रीले बाढीमा परी ज्यान गुमाएका परिवारलाई रु 4 लाख राहत स्वरूप प्रदान गरिने घोषणा पनि गरेका छन्। विगत 4 दिनदेखि हरियाणामा मात्र नभई हिमाचल प्रदेश, उत्तराखण्ड र पन्जाबमा लगातारको वर्षाले राज्यका केही जिल्लामा जनजीवन अस्तव्यस्त भएको छ। हालसम्म 91 जनाले ज्यान गुमाएको सरकारी अधिकारीहरूले बताएका छन्। हिमाचलको सिप्तीमा अलपत्र परेका 300 पर्यटकको उद्धारको प्रयास भइरहेको छ। प्रतिकूल मौसमका कारण हेलिकप्टर अवतरण गर्न कठिनाई भएको बताइएको छ। चीनका युवाहरूले जीवनका महत्त्वपूर्ण निर्णयहरूलाई निरन्तर स्थगित गरिरहेका छन्, जसका कारण विवाह दरमा कीर्तिमानी कमी आएको छ। न्युयोर्क टाइम्सको रिपोर्टमा भनिएको छ कि यसको कारण चीनको सुस्त अर्थतन्त्र, बेरोजगारी, कर्पोरेट ले अफ, जसले युवा पुस्तालाई विवाह नगर्ने निर्णय लिन बाध्य बनाएको छ। पछिल्लो 9 वर्ष यता चीनमा विवाह गर्नेको संख्या लगातार घटिरहेको छ। एक दशकमा आधामा झरेको छ। गत वर्ष करिब 68 लाख जोडीले विवाह दर्ता गरेका थिए। रेकर्डका अनुसार 1986मा सुरु भएदेखि सबैभन्दा कम रहेको छ। तर सरकारी तथ्याङ्क अनुसार 2013मा यो संख्या 1 करोड 35 लाख रहेको थियो। तर अघिल्लो वर्षको तुलनामा 2023मा अहिलेसम्म यो संख्या बढेको छ। तर पनि अन्य वर्षको रेकर्डमा भने यो संख्या निरन्तर घटिरहेको छ। अघिल्लो वर्षको तुलनामा यो वर्षको पहिलो त्रैमासमा 40,000 बढी जोडीले विवाह गरेका छन् भने 1,27,000 बढीले सम्बन्ध विच्छेद गरेका छन्। तथ्याङ्कले देखाएको छ कि युवाहरू चीनको कठोर शिक्षा प्रणालीमा बच्चा जन्माउने बोझबाट डराउँछन्। शहरका महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर भएका र नयाँ स्तरको शिक्षा हासिल गर्न थालेपछि विवाह उनीहरूका लागि आर्थिक आवश्यकता भन्दा बढी छैन। अर्कोतर्फ पुरुषहरू भन्छन् कि जहाँ उनीहरूलाई डेटिङ सुरु गर्नु अघि घर र कार राख्न सामाजिक दबाव छ, त्यहाँ उनीहरूले विवाहलाई पटक्कै सम्हाल्न सक्दैनन्। न्युयोर्क टाइम्सको रिपोर्ट भन्छ पछिल्ला 3 वर्षको अस्थिरताले यी दबावहरूलाई अझ बढाएको छ, जसले धेरै युवाहरूको परिवार बनाउने सोचमा परिवर्तन ल्याएको छ। चीनले आफ्ना नेता सी जिनपिङको नेतृत्वमा मजाकका हरेक पक्षमा आफ्नो पकड बलियो बनाएको छ, जसले विवाहमा पनि प्रभाव पार्न सक्छ। अस्ट्रेलियाको भिक्टोरिया युनिभर्सिटीका सिनियर रिसर्च फलो सिउजियान पेङ भन्छन्, यदि युवाहरू भविष्यको बारेमा पक्का छैनन् भने उनीहरूलाई बसोबास गर्ने र विवाह गर्ने बारे सोच्न धेरै गाह्रो हुन्छ। युनिभर्सिटी अफ क्यालिफोर्निया इर्विनका समाजशास्त्रका प्राध्यापक वाङफेङले गरेको विश्लेषणका आधारमा सहरी चीनमा 25 देखि 29 वर्ष उमेरका महिलाहरू जसले कहिल्यै विवाह गरेका छैनन् सन् 2000मा 8.6%बाट बढेर 2020मा 40.6% पुगेको छ। धेरै वर्ष पुरुषहरूले आर्थिक रूपमा असुरक्षित महसुस गरेकाले विवाह गर्न ढिलाइ गरेको बताउँछन्। चीनमा केटालाई सामाजिक प्राथमिकता दिइने भएकाले सरकारले सन् 2016मा एक सन्तान नीति खारेज गरेको थियो। त्यहाँ महिलाहरूभन्दा 35 लाख बढी पुरुषहरू रहेका छन्, जसका कारण विवाहमा आर्थिक प्रतिस्पर्धाको भावना बढ्दै गएको छ। विवाह गर्नेको संख्या लगातार घटेपछि चिनिया सरकार तनावमा परेको छ। सरकारले विवाहलाई प्रोत्साहन गर्ने गरी नयाँ नीतिहरू निर्माण गर्ने जानकारी दिएको छ। भारतका एक व्यापारीको 5 करोड मूल्य बराबरको सामान चोरेर नेपाली सुरक्षाकर्मी फरार भएका छन्। भारतको सेकुन्देराबाद स्थित रामगोपाल पेटका बासिन्दा राहुल गोयलले कमल नामका नेपालीलाई सुरक्षाकर्मीको रूपमा आफ्नो घरमा काम दिएका थिए। कमल र उनको पूरा परिवार राहुलको बंगलामै रहेको सर्भेन्ट क्वार्टरमा बस्थे। आइतबार बिहान राहुल र उनका परिवार एउटा पारिवारिक कार्यक्रमका लागि सहर बाहिरको उनीहरूको फार्म हाउसमा गएका थिए। यो परिवार बुधबार बेलुका मात्रै घर फर्किएको थियो। घर आउँदा उनीहरूले सुरक्षाकर्मी र उनको परिवार कसैलाई पनि देखेनन्। राहुल घरभित्र जाँदा बेडरुमको कपबोर्डभित्रका सामान चोरी भएको पाए। उनको दाबी अनुसार 49 लाख नगद, 4 केजी सुन, 10 केजी चाँदी चोरी भएको छ। मुख्य संदिग्ध ती सुरक्षाकर्मी र उनको परिवार हो, स्टेसन our officer जी लिङ्गेश्वर रावले भने। प्रहरीले कमल र उनको परिवारलाई पक्राउ गर्न विशेष दल गठन गरेको छ। घटनामा कमल नै संलग्न हुन् वा अरू व्यक्ति भनेर पनि अनुसन्धान भइरहेको छ। त्यसैले हामीले उनीहरूको खोजी कार्य सुरु गरेका छौँ, प्रहरी अधिकारी रावले भने। प्रहरीका अनुसार कमलका केही आफन्तलाई मुम्बईमा पक्राउ समेत गरिएको छ। सराङ्गकोट खबरमा अब खेल प्रसङ्ग। नेपाली सेनाको त्रिभुवन आर्मी क्लब 7औं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष राष्ट्रिय क्लब लीग प्रतियोगितामा नेपाल पुलिससँग पराजित भएको छ। चौथो खेलसम्म अपराजित आर्मी आफ्नो पाँचै खेलमा पुलिससँग 3-0 को सोझो सेटमा पराजित भयो। खेल पुलिसले 25-21, 28-26, 25-14ले जित्यो। यो जितसँगै पुलिसको 5 खेलबाट 12 अङ्क भएको छ। पुलिस अङ्क तालिकामा दोस्रो स्थानमा उक्लिएको छ। आर्मीको 5 खेलमा 11 अङ्क भएको छ। 5 खेलबाट 13 अङ्क बटुलेको टिप टप हेल्प नेपाल तालिकाको शीर्ष स्थानमा छ। एपीएफको 11 अङ्क छ। समान अङ्क भए तापनि अङ्क रेसियोको आधारमा एपीएफ आर्मी भन्दा पछाडि छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। देशका धेरै ठाउँमा गैरातीदेखि पानी परिरहेको मौसमविदहरूले बताएका छन्। आज र भोलि देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदहरूको भनाइ छ। मौसमविद प्रतिभा मानन्धरका अनुसार धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा हुनेछ भने केही ठाउँमा भीषण वर्षाको अनुमान छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा भीषण वर्षा हुने उनले बताएकी छन्। अन्य ठाउँमा भने हल्कादेखि मध्यम वर्षा हुने उनको भनाइ छ। यस्तै तराईका जिल्लामा वर्षासँगै हावाहुरी चल्ने अनुमान गरिएको छ। पानी पर्ने सम्भावना भएकाले बाढी पहिरोको जोखिम रहेकाले भिरालो जमिन र नदी आसपासका क्षेत्रमा बस्नेलाई विशेष सावधानी अपनाउन मौसमविदहरूले सुझाव दिएका छन्। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। बाराईघाट चोकमा सार्वजनिक शौचालय निर्माण नगर्न उच्च अदालत पोखराको आदेश। देशभरका लाखौं गाईबस्तुमा लम्पी स्किन महामारी। प्रदेश र स्थानीय तह आरोप प्रत्यारोपमा किसानको बिल्ली बाँट। जन्मसिद्धका आधारमा पर्सामा दैनिक 100 जनालाई नागरिकता वितरण। नियमावली त्रुटिपूर्ण हुँदा समस्या। राप्रपामा अब काम नगरी नेता हुन नपाइने। तोकिएको भूगोलमा नजाने नेतालाई पदीय जिम्मेवारीबाट मुक्त गर्ने नियम। हुम्लाको कालिका केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प। सचिव कृष्णबहादुर राउतलाई 24 घण्टाभित्र अदालत उपस्थित गराउन सर्वोच्चको आदेश। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार एकजना पक्राउ। गण्डकी प्रदेशमा रासायनिक मल मौजदात, मल अभाव नहुने। निक्षेपको ब्याजदरमा भद्र सहमति हट्यो। बैंकहरूले आफै ब्याजदर तय गर्ने। मेची राजमार्ग तमोर कोरिडोर सहित बेसीसर चामे सडक खण्ड बन्द। 16वटा सडक एकतर्फी सञ्चालनमा।
खारेज हुनुपर्ने 200 म्यान पावरलाई सरकारबाटै सुरक्षा। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड आज नेपाल आउँदै। भारतमा बाढी पीडित महिलाद्वारा सांसदलाई थप्पड। प्रधानमन्त्री मोदी फ्रान्स भ्रमणमा सैन्य सम्बन्ध विस्तारमा केन्द्रित हुने। विवाह गर्नेको संख्या लगातार घटेपछि चिनिया सरकार तनावमा। भारतका एक व्यापारीको 5 करोड मूल्य बराबरको बहुमूल्य सामान चोरेर नेपाली सुरक्षाकर्मी फरार। पुरुष भलिबलमा आर्मीलाई हराउँदै पुलिस दोस्रो स्थानमा। र आज र भोलि देशका धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सीतासँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।
तपाईँको गाउँ टोल वा छिमेकमा केही घटना।